हेलो एभ्रिवान, दसैँलाई बिदा गरे सँगसँगै तिहार पनि हाम्रो घर आँगनमा आइ नै सक्यो। आज चाहिँ छुट्टीको दिन, यसो अलिअलि सपिङ पनि गरौँ अनि के छ त बजारतिरको तिहारको माहौल हेर्न जाउँ भनेर हामी दुईजना चाहिँ साँझको 7 बजेतिर निस्क्यौँ। हामी चाहिँ हाम्रो घरको नजिकैको मार्केट ज्याक्सन हाइटतिर जाँदैछौँ। अनि सँगसँगै यताको हेलोविन पनि सुरु भएकोले चाहिँ बिचबिचमा हेलोविनको डेकोरेसन पनि देख्न सकिन्छ। अनि यो चाहिँ हो हाम्रो ज्याक्सन हाइट मार्केट, हाम्रो ग्रोसरीदेखि लिएर सानो सानो कुराहरू पाइने ठाउँ। यहाँ चाहिँ नेपालको जस्तै स्टलहरू पाइन्छ, पानीपुरीहरूदेखि लिएर सबै थोक पाइन्छ। अनि म चाहिँ अब छोरी मान्छे हो होइन, सबैभन्दा पहिला ध्यान जाने नै यस्तै चिजमा हो क्या। अनि आउटफिटसँग म्याच हुने खालको के के छ त भनेर यसो हेर्न गएँ। किन्नु त मैले केही पनि किनिनँ यहाँबाट। अनि अब भोकै लागिसकेको छैन है, नेपालबाट पनि कति लिएर आइएको छ, पहिला त्यो सक्छु भनेर जस्ट आज चाहिँ मैले यो सबै हेरेर मात्रै आएँ, के के आएको छ नयाँ मार्केटमा भनेर। अनि यति क्युट क्युट सामान थियो है, यहाँबाट निस्किनै मन थिएन क्या मलाई। अनि यो बच्चाहरूकोदेखि लिएर ठुलो मान्छेहरूकोदेखि लिएर है सबै थोक पाइने, हामी छोरी मान्छेलाई चाहिने ज्वेलरिजहरूदेखि लिएर चप्पलहरूदेखि लिएर ह्यान्डब्यागहरूदेखि लिएर सबै थोक। अनि त्यसपछि एकछिन यता सबैतिर हेरियो, आँखा नअगाउने सामान देखिसकेपछि चाहिँ अनि हामी चाहिँ लाग्यौँ अर्को स्टोरतिर, जहाँ चाहिँ थियो यस्तो राम्रो ब्युटिफुल यो माला। यो सायद ढोकामा लाउने होला है, हामीसँग चाहिँ अलरेडी छ त्यही भएर ल्याइएन। अनि यो डेकोरेसन देख्दाखेरि नै आँखा नअगाउनेहरू के यति रमाइलो लाग्ने है। अनि त्यो राम्रा राम्रा ड्रेसहरू हेर्दै हामी चाहिँ अगाडि बढ्यौँ। अनि त्यसपछि गएर इन्डियन स्टोरमा गएको त पुरै भिडभाड थियो त्यहाँ। अनि मिठाईहरूको त दोकानै भइहाल्यो। त्यसपछि गएर क्यान्डलहरू, रङ्गोली बनाउने सामानहरू, अब इन्डियनहरूले त मनाउने दिवाली हाम्रो तिहार है, सबै सामानहरू राखिएको थियो त्यहाँ पनि, तिहारलाई पनि टार्गेट गरेर। अनि यो चाहिँ अर्को नेपाली पसलमा गएको, त्यहाँ चाहिँ पटाका रहेछ। मैले यो पटाका त पहिल्यै सुरुमा यो चाहिँ म लान्छु नै भनेर किनेर लिइसकेँ। अनि यहाँ भगवान्को फोटोहरू, अब हाम्रो लक्ष्मी पूजालाई चाहिने सबै सामग्रीहरू यहाँ राखिएको थियो। यो क्यान्डल बाल्ने, यो साइड साइडमा राखेर बिचमा पानी राखेर है। अनि भगवान्को मूर्तिहरू, लगभग सबै भगवान्को मूर्तिहरू देखेँ मैले त्यहाँ होइन। हामीले पूजा गर्ने, हामीले मान्ने देवी देवताहरू सबैको मूर्तिहरू थियो त्यहाँ। अनि माहौल एकदमै राम्रो थियो, तिहारको एकदम भाइब्स आइराखेको थियो, पसलहरू पनि डेकोरेसन गर्नुभएको थियो। अनि यो चाहिँ चाँदीको सिक्का है भनिन्छ, अब चाँदी सुन किन्नु एकदम शुभ हुन्छ भनिन्छ, त्यही भएर पनि राखिएको होला। अनि यो चाहिँ हाम्रो धर्मग्रन्थको किताबहरू होइन, महाभारतदेखि लिएर सबै थियो। अनि हामी चाहिँ अर्को दोकानमा गयौँ, त्यहाँ चाहिँ यो साडीहरू कुर्ताहरू राखिएको थियो। यहाँ पनि त्यस्तै मान्छेहरू टन्नै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ हाम्रो नेपाली टेस्टको साडीहरू चाहिँ मैले त्यति भेटिनँ है। अनि त्यसपछि हामी चाहिँ वाकिङ गर्दै गर्दै गयौँ हाम्रो नेपाली स्टोरतर्फ, हाम्रो अहिले नयाँ खोलिएको ज्याक्सन मार्केटमा गयौँ। त्यहाँ छिर्न साथै पहिले सुरु देखेँ मैले भाइटिका है। मलाई त कस्तो मेरो भाइहरूको याद आयो। मैले भाइटिका नलागेको पनि धेरै नै वर्ष भइसक्यो, लगभग 6 वर्षै हुन आँट्यो होला। अनि त्यो मखमली माला, ढाका टोपी, भाइटिका देख्दाखेरि त मनै कस्तो भयो के। अनि यो तङ्बा खाने भाँडा पनि देखेँ है, मलाई त कस्तो नेपालमा यहीँ पुगेको जस्तो फिल भयो है। अनि अरू यो करुवाहरूदेखि लिएर तामाको भाँडाहरू, कुँडाहरू सबै थियो क्या त्यहाँ। अनि यो नेपाली अचारहरूको त्यो पुरै बजारै थियो। अनि मलाई एकदमै मन परेको चिज भनेको यो टपरी, दुना टपरी पनि पाइयो। त्यसपछि गएर यो सानो एउटा कितली थियो, कितली पनि एकदम राम्रो लाग्यो। मैले कति वर्ष भयो यो जाँतो नदेखेको, मैले जाँतो पनि देखेँ त्यहाँ है, चलाउन सकिएन। अनि सिलौटोहरू पनि थियो। अनि थुप्रै नेपाली सामानहरू टन्नै थियो। हामी सबैको बालापनको यादहरू है, चोकोपनहरू, अनि हामीले सानैदेखि खाएर हुर्केर आएको चिजहरू देख्दाखेरि एकदम आँखा नै रसाउने टाइपको मोमेन्टहरू थियो क्या आज। मलाई चाहिँ एकदम रमाइलो लाग्यो आजको मेरो आउटिङ। अनि हामी चाहिँ एक कार्टुन वाइवाई चाउचाउ अनि मैले दुईवटा चिप्स बोकेँ त्यहाँबाट। अनि हामी निस्क्यौँ र वाक गर्दै गएको।
सयपत्री फुलहरू बेच्न राखिएको रहेछ है। मेरो भाइहरू यहाँ हुन्थ्यो भने म सबै किनेर म माला लगाइदिन्थेँ होला तिनीहरूलाई जस्तो लाग्यो क्या। एकछिन भाइहरूलाई सम्झेँ। अनि त्यसपछि यहाँ यो के खुर्सानी जस्तो पनि लाग्छ, यो पर्पल कलरको के हो यो मैले चिन्न सकिनँ, तर जे होस् देख्दा रमाइलो लाग्यो। अनि मेरो हस्बेन्डलाई चाहिँ मिठाई नखाई नहुने रे, घरै जान्न भन्नुभयो। त्यसपछि हामी गयौँ मिठाई दोकानतिर। यो मिठाईको मलाई दुईवटा नाम पनि आउँदैन होला, यति धेरै आइटम थियो, मैले यो आधा मात्र खिचेको छु है। मान्छेहरू टन्नै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ त्यो के हो त्यो सेतो झोलमा डुब्ने त्यो के हो मलाई नाम पनि आउँदैन, त्यो किन्यौँ र हामी चाहिँ घरतर्फ लाग्यौँ। आजको आउटिङ चाहिँ यस्तै रह्यो। सबैजनालाई ह्याप्पी तिहार, सबै दाजुभाइलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। फेरि पनि ह्याप्पी तिहार।